So hello, namaste, good morning everyone. This is me Jun Chhetri, Arjun Kunwar है, पोखरादेखि। सो चैत महिना छ यति बेला र बिहानीको घाम लागिरहेछ। राइट now म यति बेला घरमा छु र अब निस्किने तयारीमा छु। सो आज चाहिँ हाम्रो थापा सरसँग कतै जाऊँ भन्नुभएको छ। सो मैले एउटा सानो मिनी ब्लग बनाउने कोसिस गर्दैछु, सम्पूर्णले हेरेर साथ दिनुहोला। र here we go. So म यति बेला बिरोटा चोकमा आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो बिरोटा चोक। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, ट्याक्सीको साथीहरू। रमाइलो छ दिन, अब घमाइलो छ यति बेला बिरोटा। सो थापा सर उहाँ फलफुल लिँदै हुनुहुन्छ। यता कता अलिअलि विदेशी पर्यटकहरू पनि देखिनु भएको छ। यति बेला घुम्ने सिजन छ, स्प्रिङ सिजन, वसन्त ऋतु। हाम्रो थापा सरले अङ्गुर लिएर आउनुभएको छ है। नमस्कार सर, गुड मर्निङ।
होइन, भित्र ऊ दिक्कीमा हालौँ यार।
ओके। र my dear friends, यति बेला हामी चाहिँ यो माथि रक गार्डन मेथलाङ गाउँ तल आइपुगेका छौँ।
के ताल हो?
यहाँबाट चाहिँ यो
अर्कै के नाम हो यार?
पर्स्याङ साइडभित्र मालेपाटन, उता देखिया चाहिँ यो लभली डाँडा हो।
लभली डाँडा त त्यो हो नि है।
ल देख्न सक्नुहुन्छ माथि यता सिमल फुलिरहेछ, वन जङ्गलको ठाउँ, यस्तो चराचुरुङ्गी आवाज। यता चाहिँ लिचीको बोट रहेछ, यो लिची फुलेछ निकै। र हामी चाहिँ एकछिन यहाँ होल्ड गरिरहेछौँ, यहाँबाट भ्यू दृश्य अवलोकन गर्दैछौँ पोखरा भ्यालीको। र फाइनली हामी यति बेला यो रक गार्डन नजिक आइपुगेका छौँ। बाटो हेर्न सक्नुहुन्छ, यस्तो ठाडो छ यो बाटो। र अङ्कलले यता सेल्फी लिँदै हुनुहुन्छ। तल चाहिँ अब फेवाताल, यता चाहिँ सेतीको भाग देखिएको छ। यो चाहिँ फेवाताल हो, पोखरा फेवाताल। यस्तो डाँडा छ हेर्नुहोस् न यहाँ।
ऊ ठिक रहेछ हौ त, माछा
हावा चाहिँ मिठो हावा चल्दो रहेछ यहाँ। हावा चाहिँ एकदम राम्रो हावा चलिरहेको छ।
माछा हो कि के हो? डाइनोसर रहेछ।
र अङ्कलले चाहिँ फोटो लिनुपर्छ, यहाँ हेर्नुपर्छ यो रक गार्डनबाट भन्नुभएको छ। निकै रमाइलो छ। अब एकपटक यो घुम्ने पनि ठाउँ रहेछ यो रक गार्डन।
कताबाट जाने हो त्यो डाइनोसरमा?
हामी चाहिँ अब यताबाट माथि सरङकोट निस्किन्छौँ र तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै पुनः अगाडि फेरि देखाउने कोसिस गर्नेछौँ है त।
हेर्नु त डाइनोसर हेर।
सो my dear friends, यति बेला हामी सरङकोटमा प्रवेश गरिसकेका छौँ। सरङकोटको यो गणेश मूर्ति नभने पनि हाम्रो थापा सरले पञ्चमुखी गणेशको मूर्ति निहाल्दै हुनुहुन्छ। र हामी यति बेला सरङकोटको यो पञ्चमुखी गणेशको मन्दिर, यता शिवलिङ्ग।
म त सुत्दिन्छु त्यहाँ गएर घाँसमा।
थापा सर यता माथि भ्यू हेर्न जाँदै हुनुहुन्छ। निकै नै राम्रो छ, सबैजना भिजिट गर्नु होला एकपटक आउनु न। रमाइलो भइरहेछ यति बेला, हावाहरू चलिरहेको छ। सुन्दर नगरी पर्यटनको राजधानी पोखराको यो सरङकोटमा यति बेला हजुरहरू देख्न सक्नुहुन्छ आकाशमा उड्ने रहर हजुरको चाहना इच्छा प्याराग्लाइडिङबाट पुरा हुनेछ। तल फेवाताल पर्यटनहरू रमाइरहनु भएको छ आकाशमा उडेर। यता माथिबाट चाहिँ फ्लाइओभर हुन्छ प्याराग्लाइडिङको। यता देखेको चाहिँ यो सरङकोटको डाँडा टावर। अघि हामी त्यहाँबाट हुँदै यता पाथिचौर भन्ने ठाउँमा आइपुगेका छौँ। आकाशहरू देख्न सक्नुहुन्छ, रङ्गी चङ्गी प्याराग्लाइडिङ गरिरहनु भएको छ। यो पाथिचौर गाउँ बस्ती हो। तल फेवाताल, पारी देखेको यो पुङ्गीकोट, तल विश्व शान्ति स्तूपा। कस्तो फिल भइरहेछ थाहा छ?
एकदम
रमाइलो छ नि आज, दिन पनि राम्रो परेको छ, घमाइलो छ है। हामी यति बेला कास्की नौडाँडा नजिक छौँ। तल देख्न सक्नुहुन्छ यो फेवातालको ढुङ्गा छ, यो हामी सिधा पर्छ यता तल। र यता पारीतिर देउराली हुँदै माथि पञ्चासेका भन्ने ठाउँ हो यो। हामी यहाँबाट अब अगाडि बढ्छौँ। यता चाहिँ अब कास्की नौडाँडा काँडे लुम्ले नजिक नजिक छौँ हामी। हामी चाहिँ यति बेला चिया ब्रेक गर्दैछौँ यो कास्की नौडाँडाबाट अगाडि। यहाँबाट हामी चाहिँ अब काँडेतर्फ अगाडि जान्छौँ। कस्तो राम्रो बनाएर लाउनु हुँदैछ फुलहरू।
त्यही हुन्छ नि। अब यो खनी हो लुम्ले।
सो गाइस, यति बेला चाहिँ हामी यो काँडेमा आइसकेको छौँ। यो भदौरे जाने बाटो हो सल्यान। र यति बेला यहाँ आउँदा चाहिँ पानी पऱ्यो है, हेर्नुहोस्। यता देख्न सक्नुहुन्छ पुरा गुराँस फुलिरहेको छ, यति राम्रो छ गुराँस, गुराँस फुलेको छ। अब बसन्तीलाई यहाँ पानीमै छोडिदिएको एकछिन सफा हुन्छ भनेर। अब यहाँ चाहिँ ब्रेक फास्ट हुँदैछ हाम्रो, ब्रेक अनि फास्ट। पानी परिरहेछ, अङ्कलले उहाँ इन्जोय गर्दै हुनुहुन्छ ब्रेकफास्ट। अब यता माथि हेर्नुहुन्छ भने पुरा गुराँस छ है। कोही कसैलाई गुराँस एकदम हेर्नु मन छ भने चाहिँ हाम्रो नेपालको राष्ट्रिय फुल यो वनैभरि गुराँसको वन रहेछ यहाँ।
जता गए पनि ए ढकमक्क फुलेको। घाम चाहिँ लागेन यति बेला, पानी पर्यो। जे होस् यहाँ एउटा पाटी खाटी जस्तो रहेछ बस्ने ठाउँ, यहाँ बस्दैछौँ हामी यति बेला। अब हामी चाहिँ यता उता पारी जाने हो, यता पारीदेखिको यो गाउँतिर जाने हो। अब पानीले डिस्टर्ब गर्यो हेर्नु, रेनकोट पनि नहालेको। अब बिहान चाहिँ घाम लागिरहेको थियो, त्यही भएर अलि झ्याउ भयो हामीलाई। सो गुराँस चाहिँ निकै बनै छ यहाँ, हाम्रो नेपालको राष्ट्रिय फुल, तर टिप्न सकिएन है। माथि चाहिँ अब जान सकिएन हामी। यता पुरै छ गुराँस, अनि यता माथि पनि गुराँसै गुराँस छ। सजिलो ठाउँ भयो भने चाहिँ हामी फेरि गुराँसमा अब एकछिन टाइम दिएर भुल्नेछौँ। पानीले डिस्टर्ब गर्यो होइन अङ्कल?
ल मजाले त्यस्तो कति पछि पानी आयो र आउने पानी फेरि त्यस्तो होइन।
चैत महिनामा पानी पर्ला जस्तो थिएन, तर पानी परिदियो आज। सो गाई चाहिँ यति बेला चाहिँ हामी भदौरे जाने क्रममा, कास्की सल्यान भदौरेतिर जाने क्रममा पानी पऱ्यो। एकछिन हामी त्यहाँ विश्राम गऱ्यौँ। विश्राम गरिसकेपछि अब यो बाटो चाहिँ ढलान बाटो राम्रो छ है, यता आउनुभयो भने यता होमस्टे पनि छ अरे तल। त्यसपछि अब यहाँबाट हामी अगाडि बढ्छौँ। यहाँ सल्लाहहरू कस्तो राम्रो छ यो वननिर। माथि चाहिँ गुराँस निकै गुराँसहरू फुलेको थियो। पानी परेको कारणले मैले त्यो कैद गर्न सकिनँ। तल अन्त के भन्दा फेरि पनि सिमसिम पानी पर्दैछ। अब यहाँबाट जति सक्दो हामी चाहिँ छिटो निस्किनुपर्छ, पानीले फेरि डिस्टर्ब गर्न जस्तो हुन्छ हामीलाई। अब हामी यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ है त।
के रहेछ कि यो नानी
सो फाइनल्ली हामी welcome to Bhadaure Deurali Annapurna 4 Kaski भन्ने ठाउँमा आइपुगेका छौँ। यता यो बाटो चाहिँ उता माथि के भन्छ अब यस थापा सर, माथि 85 जाने बाटो, यो डाँडाबाट पछाडि 85 पर्छ होइन। यता चाहिँ तल घाँटी सेना होला। हामी चाहिँ यो डाँडामाथि क्रस भएर यति तल आएका छौँ। भदौरेमा हामी आइपुगेका छौँ। यो भदौरे गाउँको कुरा है, एकदम पुरानो डिजाइनको घरहरू छ। यता तल बारीहरू, माथि चाहिँ गुराँसको बनै थियो। अब पानी परेको कारणले हामीले केही कैद गर्न सकेनौँ यहाँ क्यामेरामा। Thapa sir, welcome to Bhadaure.
Okay,
कस्तो फिल भइरहेछ आज?
Very nice.
Very nice, रमाइलो छ। तर पानीको मौसमले च्यालेन्ज चाहिँ गर्यो क्या, पानी परिदियो एक्कासी। यस्तो छ हेर्नु। यो चाहिँ के च्यान डाँडा हो त्यहाँ
Stars up above. It takes a little patience, but if you give enough, it'll work out right.
हजुर, Bhadaure गाउँमा छौँ है हामी यति बेला।
Maybe there is something you and I can do. Just try to close your eyes, make believe that it's true. I know that it's waiting there for just me and you in the air. Number छ?
भदौरे गाउँबाट यस्तो छ है।
मोबाइल नम्बर छ? चल्छ भनेर।
अलि नखाने सर।
ट्रेकिङको मान्छेहरू हिँड्छ यो बाटो।
ल हेर्नुहोस्, पानी पऱ्यो। अब भदौरे आइसकेपछि थापा सरले एकदम तातो चिया खानुपर्छ भनेर यहाँ आन्टीकोमा चिया खाँदैछौँ। यो पारी देखा चाहिँ अब भदौरे गाउँ हो। मकै छरिसक्नु भयो रहेछ तल बारीमा।
मकै छरिसक्यो रहेछ बारीमा।
गुराँसको फुल त अब यहाँ पछाडि आएपछि गुराँसै हेर्न पाइने यहाँ त
ऊ मान्छे तपाईँ हेर न
बनै। ल हेर्नुहोस् त, मान्छेहरू अब दिदीबहिनी भाउजूहरू काम गर्दै हुनुहुन्छ यहाँ घाँसपात।
भिड। ल
यता माथि चाहिँ देउराली जाने ठाउँ हो, भदौरे देउराली। यता सिधाने जाने ठाउँ होइन बाटो
उता भन्ज्याङ जाने त भन्ज्याङ
भन्ज्याङ हजुर। र गुराँस त अब यहीँ घर पछाडिबाटै चाहिँ हेरेपछि त गुराँस त यहीँ नजिकै। कति हेर्नुहुन्छ गुराँस चैत महिनाको यो मौसममा लाली गुराँस ढकमक्क फुलेछ अब यो भदौरे गाउँमा। कति राम्रो राम्रो गुराँसको त माथि त बनै रहेछ थापा सर। ल हेर्नुहोस् है भदौरे गाउँ, कास्की नौडाँडा उहाँ देखियो है। यो देखेको चाहिँ कास्की नौडाँडाको बजार भयो। पारीहरू पानी सिमसिम परिरहेछ। भदौरे गाउँबाट देखिएको यो दृश्य निकै मनमोहक छ। मेरो चाहिँ फर्स्ट टाइम हो, थापा सरको त
कति हो
धेरै पटक आउनुभएको छ है। यहाँ हामी अब क्याम्पा बार्तारीमा बसेर यस्तो भ्यू हेर्दैछौँ, निकै रमाइलो छ। ढकमक्क गुराँस फुलेछ वनभरि।
त्यो बाटो उहाँ झर्न सकिन्छ क्या?
ल हेर्नुहोस् मेरो पछाडि अब गुराँसको फुलै छ यहाँ। थापा सर यसो नजर लगाइदिनुहोस् यता भदौरेको यो कौसीबाट देखेको ब्राइटनेस बढाएको छु नि त
त्यो एकदम उज्यालो आइरहेछ। ए
भदौरे गाउँ होइन। चिसो छ है यता, हिउँ परे जस्तो छ माथि। अब एकछिनपछि हामी यहाँ खाजा खाएर फेरि पुनः यता पारी देखेको काँडै हुँदै कास्की नौडाँडा जानेछौँ।
ऊ त्यो बाटो झर्ने हो, त्यो बाटो काँडेतिर जाने हो।
कुन बाटो?
ऊ त्यो बाटो छ नि, त्यो काँडेतिर त्यही नौ डाँडादेखि झरेछ।
सच अ ब्युटी प्लेस। एकदम आजको सर्ट एन्ड स्विट हाम्रो यात्रा हो।
ऊ त हिमाल आउने गरेर खिच्छ न, हेर न नजिकै देखियो त त्यो।
अब हिमाल देखियो है, देखिन चाहिँ, तर हिउँ परिरहेछ क्या जसरी आज हिमाल चाहिँ अब हिउँ परिरहेको रहेछ है, यहाँबाट देखियो यस्तो हिउँ पऱ्यो। यो माछापुच्छ्रे नै होला होइन, माछापुच्छ्रे अन्नपूर्ण रेन्ज यहाँबाट देखिन्थ्यो।
हो
आज हिउँ परेछ, बादलले सबै ढाक्यो, पानी पनि परिरहेछ है यतातिर। ल हाम्रो आजको डेस्टिनेसन अन्तिम गन्तव्य यहीँसम्म हुन्छ।
ब्राइटनेस रहेछ मेरो।
आकाश कड्याङ गुडुङ गरेर गर्जिरहेछ है, चट्याङ पनि परिरहेछ। अब एकछिन हामी यहाँ आराम गरेर फेरि यो डाँडा क्रस भएर माथि निस्केर हामी जान्छौँ भदौरे गाउँ देउराली। कति धेरै बाख्रा पाल्नु भयो रहेछ।
के ठुलो रहेछ यार।
ल हेर्नुहोस् यो भदौरेको गाउँमा पानी परेर
बनाएर लैजान्छ क्या चराउनु।
हाम्रो थापा सर चाहिँ चिसो भएर, यस्तो चैतको गर्मी हो नि है, चिसो भएर आगो तापेर बस्नुपर्छ। ल हस् अङ्कल,
त्यही ऐनासितको खिच्नु पऱ्यो यार। खोइ कता गयो?
कति जाडो भयो नि हाम्रो अङ्कललाई।
ओर्लिङकै होला नि, जोडे होला नि
थापा सर इन्जोइङ नुडल्स।
रहेनछ। ओर्लिङै ल्याएर हिँड्छ।
साथीहरू हेर्नुहोस् यति ठुलो पानी पऱ्यो कि,
भदौरे भदौरे
यति ठुलो पानी पऱ्यो, यस्तो जाडो भएर
ल यार। ए अर्जुन भाइ र म यहाँ पानी परेर जाडोले।
अङ्कल र म पुस माघमा भन्दा बढी जाडो भएछ हामीलाई।
ए अर्जुन भाइ हो कि? स्कुटरमा हो कि? पानी परेछ।
यो त अङ्कललाई एकदम जाडो भयो अरे। हामी फर्किने क्रममा पसिनाले नि एकछिन ठटायो।
यो सन्देशलाई गाडी झोप्न भन्, पसिना पर्ला।
हेर्नुहोस् त आगो ताप्नु पर्ने अवस्था आयो, हात काटिएर पुरै चिसो भएर
ए ल ल ल, हात काटिएर कस्तो चिसो भयो।
जाडो भएर हामी यति बेला आगो ताप्दैछौँ। क्याम्पफायर जस्तो पो भयो त थापा अङ्कल
अब पञ्चासै कस्तो चिसो हुन्छ, यस्तै चिसो हुन्छ क्या भन्ज्याङमा।
है।
पोखरा टाढा देखिन्छ,
पोखरातिर त पानी पर्ला जस्तो छ, पोखरातिर नि निकै जाडो छ यहाँ।
देखिन्छ।
यति बेला फर्किएर चिया खाँदैछौँ। कास्की नौडाँडामा आइसक्यौँ। चिसो भयो हेर्नु, पुरै पानीले भिजेको छ, कपडा जति पुरै भिजेको छ मेरो नि। थापा सर नि पुरै भिजेर जाडो, पुष्माको भन्दा बढी जाडो भएको छ आज। यहाँ तत्तातो चिया खानुपर्छ, ब्ल्याक टी, अनि त्यसपछि हामी पोखरा फर्किन्छौँ। अब सायद भिडियो यहीँ अन्तिम होला जस्तो छ थापा सर। तातो चिया खाएर अब यता थापा सरले छोइला हो, पोर्क छोइला मगाउनु भएको छ, दुधसँग छोइला।
फोहोर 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 हो कि
दुध र यो पोर्कसँग खाना हुन्न नि, दुध र। ल कास्की नौडाँडामा पोर्क खाँदै हामी, पोर्क छोइला। ल थापा सरले फेरि यो के हो, बफ छोइला, दुधसँग छोइला।
पहिला भनेको।
अन्नपूर्ण नेवारी खाजाघर एन्ड सेकुवा कर्नरमा हामीले सेकुवा खाइयो। यहाँ थापा सर यहाँ बसिरहनु भएको छ। यो कुस्मा बागलुङ बेनी हुँदै मुस्ताङ पुग्ने बाटो भयो। यो कास्की नौडाँडामा हामी यति बेला छौँ। यता अगाडि कफी जोन पनि रहेछ है। हामी चाहिँ यहाँबाट पोखरा यताबाट सरङकोटको बाटो जाने हो, यहाँबाट हामी जान्छौँ। सर मिठो सेकुवा खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, एकदम एकदम। ल
आजको गन्तव्य अब यी हेर्नु पानीले भिजेर यस्तो भइएछ।
हो,
थापा सर नि अब चिप्चाले हुनुहुन्छ यहाँ पनि, म पनि पुरै भिजेको छु, यो हेर्न सक्नुहुन्छ। र हाम्रो आजको यात्रा यहीँ टुङ्ग्याउँदै अब पोखरा अब कति समय लाग्छ यहाँबाट?
अब 40 मिनट त पुरा हुन्छ। 40 मिनट।
40-50 मिनट यहाँबाट लाग्छ भन्नुभयो। चिमचिम पानी परिरहेछ। अब हामी ढिलो नगरिकन हामी अब घर फर्किन्छौँ। फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै जहाँ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि जीवनलाई हेर्दै गर्नुहोस्। सर अब चस्मा लगाउनुहुन्छ चिसोले हान्छ भनेर, किराहरू पर्छ भनेर। फेरि भेट्ने बाचा गर्दै आजलाई हामी यहाँबाट छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई। बाई।